नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला आजको यो बसाइमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा जन्मकुण्डलीको द्वितीय भावमा बसेर बुध ग्रहले तपाईँ हाम्रो जीवनकालमा के कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, पक्कै पनि तपाईँले छिना हेर्ने सरल विधि अन्तर्गतका सामग्रीबाट केही न केही चिज आफ्नो छिना तथा जन्मकुण्डलीमा भएका ग्रहहरूसँग सम्बन्धित केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको बारेमा आशा लिएको छु। त्यसो त आजको यो बसाइमा चाहिँ मैले जन्मकुण्डलीको द्वितीय भावमा बसेर तपाईँलाई बुध ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। जन्मकुण्डलीको द्वितीय भावबाट हामीले के के कुराको बारेमा विचार गरिन्छ त? जन्मकुण्डलीको द्वितीय भावबाट हामीले परिवार तथा कुटुम्बको बारेमा विचार गरिन्छ। त्यसैगरी तपाईँको आफ्नो जीवनकालमा तपाईँको सिंचित धन, जम्मा पुँजीको बारेमा विचार गरिन्छ। तपाईँको बाणीको बारेमा विचार गरिन्छ। तपाईँले कस्तो बोल्नुहुन्छ सोको बारेमा विचार गरिन्छ। तपाईँको आँखाको बारेमा पनि विचार गरिन्छ। जन्मकुण्डलीको द्वितीय भावबाट मुख्यतः चेहराको बारेमा पनि विचार गरिन्छ। त्यसैगरी जन्मकुण्डलीको द्वितीय भावबाट तपाईँ हामीले के चिज खान्छौँ, कस्तो भोजन आदि ग्रहण गर्छौँ भन्ने बारेमा पनि विचार गरिन्छ। र बुध ग्रहबाट चाहिँ तपाईँ हाम्रो द्वितीय भावमा बुध ग्रह चाहिँ वाणीको कारक मानिन्छ। बुध ग्रहबाट हामीले जो कसैको वाणी, बुद्धिमत्ता, ऊभित्रको ट्यालेन्सी, व्यक्ति कतिको चतुर प्रकृतिको छ सोको बारेमा विचार गरिन्छ। बुध चाहिँ लेखनी तथा सञ्चारको पनि कारक हो। त्यही कारणले गर्दा बुधबाट जो कसैको पनि लेखन कला एवं सञ्चार कौशल आदिको बारेमा विचार गरिन्छ। बुध ग्रह जुन छ नि, यो ग्रह चाहिँ व्यक्तिलाई चाहिँ बहुत चलाख र चतुर बनाउने प्रकृतिको ग्रह हो र बुध प्रबल भएका व्यक्तिहरूको चाहिँ वाणी कौशल अत्यन्त सुन्दर हुन्छ। उनीहरूको चाहिँ वाक कलामा चाहिँ यिनीहरू निपुण हुन्छन्। यदि तपाईँको जन्मकुण्डलीको द्वितीय भावमा यदि बुध ग्रह छ यदि भने यस्तो स्थितिमा तपाईँको जीवनकालमा तपाईँले आफ्नो बोली तथा वाणीद्वारा सभा समारोहलाई सम्मोहित गर्न सक्नुहुन्छ। तपाईँको वाणी सुमधुर प्रकृतिको रहेको छ। तपाईँको परिवार तथा कुटुम्बसँगको सम्बन्ध सुमधुर रहन्छ। तपाईँलाई आफ्नो जीवनकालमा परिवार तथा कुटुम्बका व्यक्तिद्वारा समेत मान सम्मानको प्राप्ति हुन्छ। तपाईँको जन्मकुण्डलीको द्वितीय भावमा यदि बुध ग्रह छ यदि भने तपाईँको जुन बोल्ने शैली जुन छ नि, सो शैली चाहिँ रोमान्टिक प्रकृतिको छ। तपाईँ चाहिँ विनोदी प्रकृतिको वार्तालाप गर्नुहुन्छ। तपाईँ वार्तालाप गर्ने सिलसिलामा चाहिँ तपाईँ अत्यन्तै रोमान्टिक तरिकाले प्रस्तुत हुनुहुन्छ र तपाईँ चतुरतापूर्वक आफ्नो वाक कौशलको प्रयोग गर्ने सामर्थ्य राख्नुहुन्छ। यदि तपाईँको द्वितीय स्थानमा बुध छ तपाईँको जन्मकुण्डलीको यदि भने तपाईँले यस्तो क्षेत्रबाट धन आर्जन गर्नुहुन्छ जहाँ तपाईँले बोल्नुपर्ने हुन्छ, जहाँ तपाईँले आफ्नो वाणी कौशलको प्रयोग गर्नुपर्ने हुन्छ। चाहे तपाईँको कुनै अफिसमै काम गरेको भए तापनि तपाईँ यस्तो डिपार्टमा काम गर्दै हुनुहुन्छ जहाँ चाहिँ तपाईँले अन्य व्यक्तिलाई चाहिँ कन्भिन्स गराउनु पर्ने खालको काम गर्नुपर्ने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा द्वितीय भावमा बुध ग्रह बसेको छ यदि भने तपाईँले मार्केटिङको क्षेत्रमा, सञ्चारको क्षेत्रमा तपाईँले विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको वाक कौशल, तपाईँको बोल्ने कला र शैलीको आम मानिसहरूले तारिफ गर्ने गर्छन्। तर तपाईँको जन्मकुण्डलीमा द्वितीय भावमा चाहिँ बुध ग्रह पीडित भएर बसेको छ, नीच अवस्थामा छ, राहु केतुको साथमा चाहिँ पीडित भएर बसेको छ, द्वितीय भाव पूर्ण रूपमा पीडित छ र द्वितीय भावको स्वामी पनि पीडित छ। तपाईँको जन्मकुण्डलीमा द्वितीय भाव पीडित छ, द्वितीय भावको स्वामी पीडित छ र फेरि तपाईँको द्वितीय भावमा चाहिँ द्वितीय भावको कारक बुध पनि चाहिँ पीडित छ यदि भने यस्तो स्थितिमा तपाईँको बोलीसँग सम्बन्धित दोष अथवा खोट रहन्छ। मान्नुहोस् तपाईँको द्वितीय भावमा चाहिँ बुध ग्रह बसेको छ, आफ्नै राशिमा बसेको छ।
र त्यहाँ पीडित भएर बसेको छ यदि भने पनि तपाईको बोल्ने कला जुन छ नि, सो कलासँग सम्बन्धित समस्या चाहिँ तपाईले झेल्नुहुन्छ। यस्तो स्थितिमा व्यक्तिको चाहिँ वाणीसँग सम्बन्धित विभिन्न किसिमको दोष, खोट आदि रहन्छ। तपाईको जन्मकुण्डलीको द्वितीय भाव पूर्ण रूपमा पीडित हुनु र द्वितीय पूर्ण रूपमा पीडित हुनु र वाणीको कारक पूर्ण रूपमा पीडित हुनु, यस्तो स्थितिमा व्यक्तिलाई चाहिँ लाटोपनको समेत सामना गर्नुपर्ने स्थितिको सिर्जना गरिदिन्छ। तपाईको जन्मकुण्डलीमा द्वितीय भाव, द्वितीय र वाणीको कारक बुध अस्त छ, पीडित छ र बृहस्पति समेत तपाईको जन्मकुण्डलीमा कमजोर भाव र कमजोर स्थितिमा छ यदि भने यस्तो स्थितिमा व्यक्तिलाई लाटोपनले समेत सताउँछ। व्यक्तिले बोलेको बोली प्रष्ट नहुने समस्या हुन्छ। द्वितीय भाव पीडित छँदा, द्वितीय पीडित छँदा, बुध पीडित छँदा। तपाई हामीले कुनै पनि जन्मकुण्डलीको विश्लेषण गर्दाखेरि कुनै एक भावमा एउटा ग्रह बसेर दिने फलको आधारमा मात्रै तपाई हामीले कुनै पनि जन्मकुण्डलीको विश्लेषण गर्न गराउन सक्दैनौँ। त्यसका लागि तपाई हामीले कुन भावमा बसेर कुन ग्रहले चाहिँ कस्तो चाहिँ प्रभाव दिन्छ त्यो कुरा जान्नुपर्छ। अनि सो ग्रहलाई चाहिँ कसको चाहिँ दृष्टि प्राप्त छ त्यो दृष्टिको पनि विचार गर्नुपर्छ। अनि त्यस पछाडि जुन ग्रह र जुन भावको बारेमा विचार गर्नुभएको छ सो भावको भावेशको बारेमा विचार गर्नुपर्छ, कारकको बारेमा पनि विचार गर्नुपर्छ। भाव, भावेश र कारक कुनै पनि जन्मकुण्डलीमा यी तीन चिज पूर्ण रूपमा ड्यामेज छ यदि भने यस्तो स्थितिमा चाहिँ व्यक्तिले सम्बन्धित भावसँग सम्बन्धित फल प्राप्त गर्न सक्दैन। सोसँग सम्बन्धित समस्या व्यक्तिले आफ्नो जीवनकालमा पूर्ण रूपमा झेल्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले जन्मकुण्डलीको द्वितीय भावमा बसेर बुध ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा एउटा सामान्य जानकारी तपाईहरूको बीचमा प्रस्तुत गरेँ। त्यसो त मलाई आशा छ तपाईको जन्मकुण्डलीमा द्वितीय भावमा चाहिँ बुध ग्रह बसेको छ यदि भने पक्कै पनि तपाईले केही न केही चिज आफ्नो बारेमा जान्ने बुझ्ने अवसर पाउनुभयो होला भन्ने कुराको आशा लिएको छु। हुनसक्छ तपाईको जन्मकुण्डलीमा द्वितीय भावमा उच्चको बुध हुनसक्छ। उच्चको बुध भए तपाईको जीवनकालमा तपाईलाई भिन्न फल मिल्छ। नीचको बुध हुनसक्छ, नीचको बुध भए भिन्न फल मिल्छ। मित्र नवांशमा गएको बुध भए भिन्न फल मिल्छ। शत्रु नवांशमा गएको बुध छ यदि भने तपाईलाई भिन्न फल मिल्छ। त्यसै गरी शत्रु राशिमा गएको बुध छ यदि भने तपाईलाई भिन्न फल दिन्छ। मित्र राशिमा गएको बुधले भिन्न फल दिन्छ। त्यसै गरी शुभ वर्गमा गएको बुधले भिन्न फल दिन्छ। शत्रु वर्गमा गएको चाहिँ बुध ग्रहले तपाईको जीवनकालमा भिन्न फल दिन्छ। यद्यपि तर पनि तपाईको जीवनकालमा द्वितीय भावमा तपाईको जन्मकुण्डलीमा बुध ग्रह छ यदि भने तपाईको जीवनकालमा मैले जुन फल अहिले बताएँ, जुन सामान्य फल, सो फल चाहिँ तपाईको जीवनकालमा पक्कै पनि दिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।